साथीहरू, के तपाईँ ड्राइभिङ लाइसेन्स निकाल्ने तयारीमा हुनुहुन्छ? र यदि हुनुहुन्छ तर अनलाइन फर्म कसरी भर्ने त्यसको बारेमा केही पनि आइडिया छैन भने पनि आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन फर्म कसरी भर्ने त्यसको बारेमा भन्नेछु र तपाईले आफ्नै मोबाइलबाट पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरुलाई सुमन चौधरी च्यानलमा। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र त्यसैगरी बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ।
र अब चाहिँ मोबाइलबाट कसरी अनलाइन फर्म भर्न सकिन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। र यदि तपाईसँग मोबाइल छ भने मोबाइलबाट पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। र मोबाइलबाट भर्नका लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि यहाँनिर तपाईले मोबाइल डाटा देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र यदि मोबाइल डाटा अन हुन्छ भने यसबाट अनलाइन फर्म भर्न सकिन्छ। र यहाँनिर तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई खोल्नुपर्ने हुन्छ र त्यसलाई ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि यहाँनिर तपाईले dotm.gov.np type गर्नुहोला। र त्यसपछि सर्च गर्नुहोस्। र साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यातायातको अफिसियल वेबसाइट खुलिसकेको छ। र यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा रहेको छ इङ्ग्लिस र अर्को रहेको छ नेपाली। र त्यसपछि यहाँनिर तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले अनलाइन ड्राइभर्स लाइसेन्स देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि यहाँनिर तपाईले अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईले दुईटा अप्सन पाउन सक्नुहुन्छ, एउटा रहेको छ सिटिजनसिप र अर्को रहेको छ सेलेक्ट एप्लाई फर। र यहाँनिर तपाईले सेलेक्टमा ट्याप गर्नुहोला र त्यसपछि न्यू लाइसेन्समा ट्याप गर्नुहोस्। र यहाँनिर तपाईले प्रोसिड देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर फर्म भर्नुपर्ने हुन्छ। र फर्म भर्नको लागि सुरुमा चाहिँ एप्लिकेन्ट फर्स्ट नेम लेखिएको छ र यसमा तपाईले सुरुको आफ्नो नाम लेख्नुहोला। र त्यसपछि यहाँनिर लास्ट नेम लेख्नुपर्ने हुन्छ र यहाँनिर आफ्नो ठहर लेख्नुहोला। र त्यसपछि यहाँनिर एज लेखिएको छ र एज चाहिँ उताबाट सेलेक्ट गर्छौँ। र यहाँनिर अकुपेसन लेखिएको छ र यहाँनिर आफ्नो अकुपेसन लेख्नुहोला र यसलाई नलेख्दा नि हुन्छ। र यसमा रहेको रातो स्टारको चाहिँ सबै लेख्नुपर्ने हुन्छ। र अब चाहिँ ब्लड ग्रुपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गर्नको लागि सेलेक्टमा ट्याप गर्नुहोस्। र त्यसपछि यहाँनिर एउटा ब्लड ग्रुपलाई सेलेक्ट गर्नुहोला। र यदि तपाईँलाई ब्लड ग्रुप थाहा छैन भने चेक गराउनुहोला। र यहाँनिर म चाहिँ ब्लड ग्रुपलाई सेलेक्ट गर्छु। र यहाँनिर चाहिँ सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ र यसमा आफ्नो नागरिकता नम्बर दिनुहोला। त्यसपछि अर्को रहेको छ पासपोर्ट नम्बर र यदि तपाईसँग पासपोर्ट नम्बर छैन भने नदिँदा नि हुन्छ। र त्यसपछि यहाँनिर विटनेस फर्स्ट नेम दिनुपर्ने हुन्छ र यसमा आफ्नो बुवाको नाम लेख्नुहोला। र अर्को रहेको छ विटनेस लास्ट नेम र यसमा बुवाको ठहर लेख्नुहोला। र त्यसपछि अर्को साइडमा आउनुहोस्। अर्को साइडमा चाहिँ यहाँनिर एप्लिकेन्ट मिडल नेम लेखिएको छ र यसमा आफ्नो बिचको नाम लेख्नुपर्ने हुन्छ। र यदि तपाईँको नाम बिचमा पनि कुमार छ वा अरू अन्य कुरा छ भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर DOB रहेको छ र यसमा आफ्नो जन्ममिति लेख्नुपर्ने हुन्छ। र जन्ममिति लेख्नको लागि यसमा ट्याप गर्नुहोस्। र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो जन्मेको साल लेख्नुहोला। र त्यसै गरी कुन महिनामा जन्मिनु भएको त्यो पनि सेलेक्ट गर्नुहोला। र त्यसै गरी कति गते जन्मिनु भएको त्यो पनि सेलेक्ट गर्नुहोला। र त्यसपछि यहाँनिर अर्को रहेको छ जेन्डर र यसमा आफू मेल हो वा फिमेल हो त्यो पनि सेलेक्ट गर्नुहोला। र त्यसै गरी यहाँनिर तपाईँले एजुकेसन दिनुपर्ने हुन्छ र यदि तपाईँले दिन चाहनुहुन्न भने यो नदिँदा नि हुन्छ। अर्को रहेको छ सिटिजनसिप र यसमा बाई डिफल्ट नेपाल सेलेक्ट गरेको छ। र त्यसपछि यहाँनिर रहेको छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, तपाईँको नागरिकता कुन जिल्लाबाट लिएको हो यो सेलेक्ट गर्नुहोला। र त्यसै गरी यहाँनिर पासपोर्ट इस्यु कन्ट्री लेखिएको छ र यसलाई नसेलेक्ट गर्दा नै हुन्छ। तर यदि तपाईँले पासपोर्ट नम्बर दिनुभएको छ भने यो पनि सेलेक्ट गर्नुहोला। र त्यसै गरी यहाँनिर अर्को रहेको छ विटनेस मिडल नेम र यहाँनिर आफ्नो बुवाको बिचको नाम लेख्नुपर्ने हुन्छ र यदि छैन भने नलेख्नुहोला। र यहाँनिर विटनेस रिलेसनसिप लेख्नुपर्ने हुन्छ र यसलाई सेलेक्ट गर्नुहोला। र यहाँनिर फादर सेलेक्ट गर्नुहोस्। र त्यसपछि यहाँनिर ट्रेनर लाइसेन्स नम्बर यो नदिँदा नै हुन्छ। र अर्को रहेको छ एड्रेस डिटेल्स र यसमा चाहिँ पर्मानेन्ट एड्रेस लेखिएको छ र यसमा तपाईँले आफ्नो ठाउँ ठेगानाहरू लेख्नुपर्ने हुन्छ, जस्तै कि तपाईँको गाउँको नाम, त्यसै गरी गाउँको जिल्ला लेख्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ यहाँनिर रहेको छ जोन र यसमा तपाईँले आफ्नो अञ्चल सेलेक्ट गर्नुहोला।
र त्यसैगरी यहाँनिर आफ्नो टोल लेख्नुपर्ने हुन्छ र यहाँनिर आफ्नो टोल लेख्नुहोला। त्यसैगरी यहाँनिर मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। र त्यसैगरी यहाँनिर तपाईले डिस्ट्रिक्ट लेख्नुपर्ने हुन्छ र डिस्ट्रिक्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला। त्यसैगरी यहाँनिर वार्ड नम्बर लेख्नुपर्ने हुन्छ। र अर्को रहेको छ प्रेजेन्ट एड्रेस र अहिले तपाई कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यहाँको एड्रेस पनि दिनुपर्ने हुन्छ। र यहाँनिर अहिले बसेको अञ्चलको नाम सेलेक्ट गर्नुहोला। र त्यसैगरी यहाँनिर अहिले बसेको टोलको नाम पनि लेख्नुहोला। त्यसैगरी मोबाइल नम्बर दिनुपर्ने हुन्छ। र त्यसैगरी यहाँनिर अहिले बसेको जिल्लाको नाम पनि लेख्नुहोला। र त्यसैगरी यहाँनिर वार्ड नम्बर लेख्नुपर्ने हुन्छ। र साथीहरू, अब चाहिँ तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर विभिन्न अप्सन्सहरू पाउन सक्नुहुन्छ। र तपाईले के को लागि लाइसेन्स निकाल्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र सुरुमा रहेको छ मोटरसाइकल र त्यसैगरी अर्कोमा रहेको छ कारहरूको लागि र त्यसैगरी अर्को रहेको छ टेम्पोहरू, त्यसपछि यहाँनिर ट्र्याक्टर, अरू अरू कुराहरू रहेको छन्। र यहाँनिर म चाहिँ सुरुको मोटरसाइकलमा चाहिँ सेलेक्ट गर्छु। र यदि तपाईले कारको लागि निकाल्दै हुनुहुन्छ भने दोस्रोमा सेलेक्ट गर्नुहोला। र अब चाहिँ यहाँनिर तपाईले सेलेक्ट जोन भनेर देख्न सक्नुहुन्छ र यसमा चाहिँ कुन अञ्चलबाट निकाल्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला। र त्यसपछि यहाँनिर सेलेक्ट गर्नुहोस्। र यहाँनिर म चाहिँ बागमतीलाई सेलेक्ट गर्छु। र त्यसैगरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लाइसेन्स इस्यु अफिस र कुन अफिसबाट निकाल्न चाहनुहुन्छ त्यसलाई पनि सेलेक्ट गर्नुहोला। र त्यसको लागि सेलेक्टमा ट्याप गर्नुहोस्। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ काठमाडौँमा चारवटा ठाउँबाट निकाल्न पाइन्छ। र एउटा रहेको छ जागृति भक्तपुर, त्यसैगरी अर्को रहेको छ ठुलो भन्ज्याङ काठमाडौँ र त्यसैगरी चाबेल काठमाडौँ र त्यसैगरी यहाँनिर एकान्तकुना रहेको छ। र यसबाट एउटाबाट तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर म चाहिँ एउटालाई सेलेक्ट गर्छु। र त्यसपछि तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले यो कोडलाई लेख्नुपर्ने हुन्छ र यी लेटरहरू टाइप गर्नुहोला। र यदि तपाईले अर्को लेटर चाहिएको छ भने यहाँनिर रिफ्रेस पनि गर्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ यो लेटरलाई टाइप गर्नुपर्ने हुन्छ र टाइप गर्नको लागि यहाँनिर ट्याप गर्नुहोस्। र साथीहरू, यहाँनिर चाहिँ जुन लेटर तपाईले देख्न सक्नुहुन्छ त्यसलाई चाहिँ टाइप गर्नुहोला। र त्यसपछि यहाँनिर सबमिट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् र यहाँनिर चाहिँ ओके गर्नुहोस्। र यदि यहाँनिर सबमिट हुँदैन भने बुझ्नुहोला कि माथि केही न केही छुटेको होला। र यहाँनिर तपाईले रातो स्टारको चाहिँ सबै भर्नुपर्ने हुन्छ। र साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भिलेज चाहिँ छुटेको छ र यसलाई सेलेक्ट गर्नुहोला। र त्यसपछि यहाँनिर फेरि सबमिट गर्नुहोस् र ओके गर्नुहोस्। र ओके गरिसकेपछि अर्को पेज खुल्नेछ। र अर्को पेज खुलिसकेपछि यहाँनिर तपाईले सम्पूर्ण कुराहरू एकचोटि हेर्नुहोला र कुनै कुराहरू गल्ती छ भने तपाईले यसलाई एडिट गरेर फेरि सच्याउन सक्नुहुन्छ। र यहाँनिर तपाईले अप्सन पाउन सक्नुहुन्छ एडिट डिटेल्स र यसमा ट्याप गर्नुहुन्छ भने तपाई पहिलाकै पेजमा जानुहुन्छ र त्यहाँबाट एडिट गर्न सक्नुहुन्छ। र अहिलेको लागि म चाहिँ यहाँनिर सेभ डिटेल्समा ट्याप गर्छु र त्यसपछि यहाँनिर ओके गर्नुहोला। र साथीहरू, यहाँनिर चाहिँ रेजिस्ट्रेसन फेल भएको छ किनभने यहाँनिर कोटा चाहिँ सकिसकेको छ। र कोटा चाहिँ कुन कुन समयसम्म खाली हुन्छ त्यसको बारेमा पनि भन्नेछु। यदि तपाईले हप्ताको सुरु सुरु दिनमा भर्नुहुन्छ भने कोटा चाहिँ खाली हुन्छ, तर यदि तपाईले बुध बिहिबारतिर भर्नुहुन्छ भने चाहिँ कोटा चाहिँ सकिन्छ। त्यसैले यदि फर्म भर्दै हुनुहुन्छ भने आइतबार सोमबारतिर भर्नुहोला। र त्यसपछि यहाँनिर ओके गर्नुहोला। र ओके गरिसकेपछि अर्को पेज खुल्नेछ र अर्को पेजमा चाहिँ त्यहाँनिर प्रिन्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ। र यदि तपाईले त्यो प्रिन्ट भन्ने अप्सनमा ट्याप गर्नुहुन्छ भने एउटा पेज चाहिँ डाउनलोड हुनेछ र त्यो पेज चाहिँ यस्तो देखिन्छ र त्यसमा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ।
र यसमा तपाईले सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ, जस्तै कि तपाईको नाम र त्यसैगरी तपाईको जन्ममिति र त्यसैगरी तपाईको सम्पूर्ण कुराहरू जुन चाहिँ तपाईले यसमा भर्नुभएको छ ती सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ। र यसमा अर्को कुरा भनेको कति कति चाहिँ तपाईले कार्यालय जानुपर्नेछ त्यो पनि पाउन सक्नुहुन्छ र त्यही दिनमा तपाईले कार्यालय पुग्नुपर्ने हुन्छ। र यदि तपाईले त्यही दिनमा कार्यालय पुग्नुहुन्न भने तपाईले 15 दिनपछि मात्र कार्यालय जान पाउनुहुन्छ। र कार्यालय जाँदा कुन कुन कुराको आवश्यकता पर्छ त्यसको बारेमा पनि भन्नेछु। कार्यालय जाँदा तपाईलाई नागरिकताको आवश्यकता पर्छ र त्यसैगरी प्रिन्ट आउट गरेको त्यो फोटोकपी लिएर जाँदा हुन्छ र त्यसैगरी ब्लड ग्रुप कार्ड चाहिन्छ। र यदि तपाईसँग ब्लड ग्रुप कार्ड छैन भने त्यहीँ गएर पनि ब्लड ग्रुप कार्ड बनाउन सक्नुहुन्छ। र साथीहरू, मलाई आशा छ कि यसबाट तपाईले अनलाइन फर्म भर्ने तरिका सिक्नुभएको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।